लु है साथी हो, टाइफुन अब टाइफुन 8 आउने सुरसारले गर्दा मान्छेहरू सबै कोही खाना खान जाने, कोही खाना खान लिन जाने। अब 2 दिन जस्तो, 2 दिन अथवा आज र भोलि चाहिँ असर पक्कै हुन्छ। त्यसले गर्दा मान्छेहरू सबै तछाड पछाड भएर कोही जाने आउनेको मान्छेहरूको हुल भइराखेको छ अहिले। मान्छे आउने र जानेको मान्छेको भिडहरू छ यहाँ। यहाँ मान्छेहरूको हुल। यही क्रममा म पनि अब के अरे टाइफुन आउने कारणले गर्दाखेरि घर जाँदैछु। यही चिनाहरू सबै ओहोरदोहोर, कोही जाने कोही फर्किने, मान्छेहरूको हुल धेरै टन्नै छ है साथी है। टाइफुनको असर यहाँ म्याकडोनल्डमा धरी मान्छे फुल छ यहाँ। अब कुनले कथेर पाउने हो चान्स खाना अब गाह्रो छ यहाँ। अब यो चिनाकोहरू सबै किनेर खाने मान्छेहरू धेरै हुन्छ। योचोटि मैले सुनेअनुसार टाइफुन 8 भन्दा माथि नै आउने कुरा छ जानकारी। त्यो कारणले गर्दाखेरि मान्छेहरू चाहिँ अलि हतार भइरहेको छ, किनभने टाइफुन 8 भन्दा माथि जाने बित्तिकै टोटल्ली हङकङमा अप्ठ्यारो पर्छ। त्यो सबै अब घरहरूदेखि लिएर मान्छेहरूमा पनि अप्ठ्यारो पर्छ। अनि अर्को कुरा अब यो जातहरूले चाहिँ अब चिनाहरूले चाहिँ प्राय किनेर खाने कारणले गर्दा यिनीहरूलाई अप्ठ्यारो पर्ने हुन्छ। नेपालीहरूले त घरमा बनाएर खाने नै छ चलन। मान्छेहरूको भोगदाड अझै जारी छ अझै। अनि एउटा योचोटि चाहिँ हाम्रो न्युजहरूमा पनि टाइफुन हाम्रो हाई आउने कारणले गर्दा न्युजहरूमा पनि जताततै देखाएको छ योचोटि। अब हेरौँ अब कस्तो आउँछ, किनभने योचोटि चाहिँ न्युज अलिकति भयङ्करै तरिकाले आएको भएर आज ठुलै क्षति गर्ने तरिकाले हङकङमा आउने कुरा छ। त्यो कारणले गर्दा सबै मानिसहरू तछाड मछाड भएर हिँडडुल गर्नमै व्यस्त भएको छ यिनीहरू। अब कोही आत्तासिएर हिँडेको छन् भने कोही अब गन्तव्यमा पुग्नको लागि पनि उ गरिरहेको छ। अब त्रास कस्तो लिएर आउँछ हेरौँ। अब हङकङको यो टाइफुन +10ले अब हेरौँ कस्तो हुन्छ। हङकङमा टाइफुन आउने भनेर सबैजनाले सतर्क भएर यो सिसाको ग्लासहरू चाहिँ यसरी हाम्रो टेपले टाँस्ने चलन छ यहाँ, ताकि हावाहुरी आएको बेलामा सिसाहरू नफुटोस् भनेर प्राय घरहरूमा यसरी सिसाहरू लाउने यहाँ चलन छ। तपाईँले सिसाहरूमा हेर्नुहोस्, जताततै टेप टाँसेर यदि फुट्यो भने पनि मान्छेलाई असर नपर्ने तरिकाले यसरी टाँसेर राखिन्छ है साथी। यो चोटिको सुपर टाइफुन आएपछि हामी पक्कै पनि देख्नेछौँ। अहिले पनि अब जताततै यो घरहरूको सिसा, हङकङमा धेरै सिसाहरूको घर भएको कारणले गर्दा सबैजनाले चाहिँ सिसाहरूमा चाहिँ टेपहरू टाँसेर सिसाहरू चाहिँ सेभ गर्ने यहाँ प्रायले गर्छन् यहाँ, ताकि घर चाहिँ नष्ट रूपमा चाहिँ नहोस् भन्ने हिसाबले अनि सेफ टाइफुनबाट बचोस् भन्ने हिसाबले पनि अनि सेफ्टी पनि हुन्छ। त्यस्तै अहिले बल्ल हावा चल्न सुरु गर्न लागेको छ। अब अहिले यहाँको हिसाबले एराउन्ड 2, 2:30 बजीतिर चाहिँ टाइफुन 8 आउने कुरो छ। हेरौँ टाइफुन 8 आएपछि अझै हाई आउने छ। यो सुपर टाइफुन कतिखेर आउँछ फेरि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ है साथी है। ल ओके बाबा, keep in touch, bye.